भने यसले असर पार्छ क्या।
ए ओके, ए फललाई असर पर्छ।
यसले फलले खाने चाहिँ त्यसलाई खाइदिने भयो क्या, त्यसको लागि।
त्यही अनुसारको तल मल हाल्नु पऱ्यो।
यो भयो। अब यो भर्खर रोपेकोमा चाहिँ यो मैले यहाँदेखि यहाँ आउँदासम्म एउटा मात्रै राखेँ नि सर, मैले यो एउटै राख्ने।
ए ओके,
यसलाई चाहिँ यसो दोब्र्याएर हल्का यसलाई बाँधिदिने उतातिर। यहाँदेखि यो अटोमेटिकली दोब्रिसकेपछि यसबाट यसरी आउँछ सर, यो आ जस्तै यो अहिले आउन दिने हो सर यसलाई फेरि पर्याप्त मात्रामा आउन दिने हो, एक वर्षसम्म केही नगर्ने।
ए अरू निस्किन्छ। ए त्यसलाई आउनु दिने। बुढो भयो भने त्यो वर्षमा आयो।
यहाँ तलको पलाएको चाहिँ काटी फाल्ने, काटछाट गर्ने।
ए ओके ओके। ए अनि यसमा मल सल मेहनत कतिको लाग्छ?
यति सर, यो पुरै यहाँ मल मैले 5 प्रकारले चाहिँ यतिमा मात्रै हालेको छु मल।
यो स्याउको रुख पनि रोप्नु भएको रहेछ।
स्याउ हो सर यो हर्बो 99 भन्ने।
फल्या अहिले त फल्यायो,
यो एक वर्ष भयो सर, अब असारमा अब फल्ला सर।
फल्छ कि क्या?
यो चाहिँ अन्जिर भन्ने सर, अन्जिर हो यो। खानुभयो होला सरले अन्जिर सायद?
मैले खाएको छु।
ए यो चाहिँ हाइब्रिड अन्जिर हो। यो गोल्डेन भन्ने स्याउ हो सर।
गोल्डन स्याउ पनि हुन्छ।
हुन्छ सर। यो पनि हाइब्रिड नै हो सर अन्जिर, यो पाएको छैन।
ए अन्जिर
अब यो चाहिँ रोयल भन्ने स्याउ हो सर।
यो हुन्छ नि त्यही हो।
अब यो अन्जिर यहाँ पाकेको पाक्नै लागेको छ सर, म सरलाई खुवाउँछु। यो चराले सर पाक्नै नदिएर खाइदिन्छ यो अन्जिर सर।
यो के रे, त्यो के रे? हामी बेडो भन्छ नि यसलाई।
यो बेरु जस्तै हुन्छ सर,
जङ्गलमा पाइने हो यो।
तिम्रो ठुलो रुख, तिम्रो ठुलो भयो भने तिम्रो, यो सानो बेडो
जङ्गलमा यो बेरु प्रजातिबाटै रोपेको हो सर। यो चाहिँ प्रजाति अलिकति हाइब्रिड हो सर।
यो दुध पनि आइरहेको छ।
हो, यो त 2500 रुपियाँ किलो छ नि सर।
हो र।
हो र?
खाम
यसको फाइदा के रहेछ
खाम सर।
यो के सिधै खाने हो यत्तिकै?
हजुर, सिधै खाने बोक्रेसँग। हजुर,
सुन्नु न, यो के को औषधि हो कि?
यो त सर यो ड्रागन फ्रुट भन्दा पनि ड्रागन फ्रुटको बाउ हो। यसमा क्याल्सियम फाइबर ए हुने चिजभरि यो यति धेरै हुन्छ सर यसमा।
धेरै फाइदाजनक हुन्छ हो। अन्जिर
अन्जिर सर खानुभयो सरहरूले? दिनु।
अलि पाक्यो भने गुलियो हुने हो।
ड्रागन फ्रुटको बाउ।
यो त्यति नपाकेको हो सर।
हेर्नुहोस् गाइजहरू,
मोरिङ्गा पनि भन्छ, शीतल चिनी पनि भन्छ, दालचिनी पनि भन्छ।
शीतल चिनी।
अब यो चाहिँ तिन पटक वर्षमा 3 पटक फल्नेवाला आँप हो सर।
ए ल
पर्सिमान भन्ने बाह्रमासीवाला, त्यो पनि एक वर्ष भयो लगाएको, 3 चोटि फल्नेवाला हो।
ए तिनचोटि फल्छ आफ्नै।
यो यताको थाइल्यान्ड बयर भन्ने हो, त्यो अलिक ठुलो हरियो हुन्छ यो। अगाडि त्यो एउटा चिकु पनि लगाएको छ, क्यान्सर किलर पनि लगाएको छ उतातिर।
ए
अब यो वर्ष यो ग्यापमा चाहिँ पुरै स्याउ लगाइदिने विचार गरेको छ।
चिकु भन्ने कुन चाहिँ हो?
यो मेरो होइन सर, यो मिसेको घरको ल्याएको म आउँदाखेरि। यही नै हो सर मेरो बारी चाहिँ।
सिँचाइ कुलो चाहिँ कता यताबाट ल्याइरहेको छ, कताबाट हो?
होइन सर, सिँचाइ कुलो त मेरो आफ्नै खेतमा बोरिङ गारेको छु।
होइन, नहरवाला
ए नहरवाला यो घरदेखि मेरो यो बिचैमा परेको सर, ठ्याक्कै बिचमै।
तपाईँको घरकै बिचमा छ र?
मेरो घरदेखि यता यो घरको घरमा परेको भन्दै थिएँ क्या त्यो।
ए यताबाट आएछ, तपाईँ घरभन्दा अलि यताबाट आएछ।
हजुर, अलि यताबाट यो ड्रागन फ्रुटको बिचैमा।
अनि तपाईँको कहाँ हो पहाड घर?
पहाडको जाजरकोट सर,
यहाँ जाजरकोट
यो बस्ती नै जाजरकोटी बस्ती भन्छन्।
ए।
अब यो डोल्लोगिरी भएरै आएको हो सर हामी खास गरी। यो बिरुवा चाहिँ एक वर्षको भयो सर, यताको लगाएको यो फलेको संरक्षण भएको।
यो के को आगा हो?
त्यो कपास।
त्यो बिरुवा कपासको बिरुवा हो?
हजुर हजुर, कपास।
यो यहाँ फुलिसक्यो, यो पाकिसक्यो।
यो गोर्न नपाएर सर एक्लै छु, त्यही भएर भ्याउन सकिरहेन। अहिले यो असारले गर्दा मान्छे पनि पाइएनन्, झारले नै खाइदिएछ मलभरि सर।
झारले मल खायो त यहाँभित्रको झारले दुई तिनवटा त भैँसी पाल्न मिल्ने हुन्छ नि है।
मजाले सर भैँसी पाल्न मिल्छ। बुढीले भैँसी पालौँ त भन्छ, अब समय नै छैन, भ्याउनै सकिन्न आफूले। झन् त्यो धेरै दुःख गर्न हुन्न भनेको छु। आफूलाई खानालाई सरसरी पराउनु भएको छ।
एउटा भैँसी छ पाले पनि हुन्छ, एउटा भैँसी त मजाले पाल्नु, एउटा भैँसी त पाले पनि हुन्छ।
विचार गराउनु पर्ला सर अलि पछि पछि।
एउटा भैँसीले त खानै सक्दैन नि।
अब बुहारी बिहा गरेपछि ट्राई गर्नु पर्ला सर।
बुहारी अब यहाँ बस्ने घर।
हो, अहिलेका बुहारी तपाईँको बुहारी आउने भयो भने
बुहारी पाइने
अब यो चाहिँ पाकेको सर, यो लगभग यो फुट्नै लागिसक्यो। यो धेरै पाक्यो भने फुट्न सुरु गर्छ यहाँबाट।
एक बेला आएर फोटो खिच्ने होला, हिँड्ने होला। त्यो अर्को भनेको कमिला हुन्छ नि, रातो रातो ठुल्ठुलो कमिला, त्यो यसको गुलियो स्वाद थाहा पायो भने यसलाई छोपेर खाइदिने रहेछ।
यो कमिलाहरू हिँडिराख नि सर, यसले चाहिँ यो फुटेको ठाउँबाट खान सुरु गर्छ।
हो, त्यो सुरु गर्दैछ क्या।
अब यो सर यस्तो यसमा जानै छैन क्या सर। यो किन छैन त भन्दा यो यहाँ तल जरा कुहियो सर, यसको मलले यसको जरा कुहिएपछि यसको जान छैन, केही शक्ति नै छैन यसमा यो, तर पनि यो फल्छ सर।
अँ ए अँ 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 ए ए ओके, है यहाँ केही छैन यहाँ।
यस्तो चिज हो यो, केही छैन यो, ताराले खोज्छ सर है।
ए हो,
अब यो चाहिँ यो तल जरा नकुहिएको राम्रो छ यो
यो यसमा पोटिलो छ, यो पोटिलो छ। यहाँनिर पानी केही छ, पोटिलो छ, यो पनि छ।
छ, तर पनि यो फुल फलेर पाकिसकेको छ।
हो,
यो चाहिँ यस्तो चिज हो जहाँ फाले पनि मर्दैन। अब फेरि जरा सर्न सुरु गरेछ यो सरले नयाँ, अब यो फेरि पुनः जागरण जीवित हुन्छ यो।
हेलो मिस्टर, के छ? अब यहाँ अब थुप्रै
हजुर सर,
लाडु साडु खाएर बसिरहेको हो,
हो गुरु, एउटा कृषि कलेज त यहीँ भित्रै चल्ला जस्तो छ।
समातेर ढुक्क भनेको छु, ल्याएको।
हो नि सर, मजाले मजाले सर। अब मेरो युट्युब च्यानल पनि छ सर, मजाले सबैलाई यो तालिम दिने साथीहरूलाई म त्यहीँबाटै दिइरहेको छु।
ए
देशभरिमा साथीहरूले मसँग तालिम लिइराख्नु भएको छ, सुर्खेतबाट यता झापा मोरङदेखि। तपाईँको जतिको राम्रो कसैको छैन सर, कसरी बनाउनु भयो भनेर यी कुराहरू आइरहन्छ कि।
ए
तपाईँको यो अलि बाक्लो त भएको छैन यो?
राखेर
कुन सर?
त्यो बाक्लो रोपिया त छैन?
यो सर यो घनत्वकै हिसाबले गराउनलाई यस्तो गराएको हो सर, थोरै जमिनमा धेरै कमाउने लक्ष्य भनेकै यही हो।
तरकारी मात्र भएर के गर्नु,
यो भनेको के छ भने
जमिन के
अब यो भागमा खेर गयो, यो भागमा खेर गयो।
झन्डै रङ्गिया
अब हामीले यसरी गरायौँ भने यो एक भागमा त खेर गयो, एक भागमा खेर गएन नि, त्यो हिसाबले।
अरू
अब यो बिचमा फेरि बिरुवा लगाउन खोज्यौँ भने हामीले डबल आम्दानी लिन सकिन्छ। अब यहाँ तल फेरि के भन्छ हामीले काउली गोपीहरू, आलुहरू, तोरीहरू सबै हुन्छ सर। अब यो सिजनमा मोनिचर यसले केही असर गर्दैन सर। जुन रोप्दा पनि हुन्छ। यसलाई लाख 1.5 लाख जतिको मैले यो काउली गोपीले रोप्छु।
एकदमै चलाउनु लागेको चलाएर एक सिजन फाल्यो, फेरि अर्को सिजन खाइहाल्यो, फेरि अर्को सिजन आयो, सिजन पानी चाहिन्छ
यसलाई पानी पर्नु पऱ्यो सर, पानी आकाशे पानी परेन भने फुल्दैन सर। यो चाहिँ एकदम अर्ग्यानिक पानी नै चाहियो,
ए होइन, आर्टिफिसियल रेन गरेर हुँदैन
हुँदैन सर। यो नेचुरलै पानी चाहियो,
प्रकृति नै। भनेपछि यो जाडोको समय फल्दैन।
फल्दैन। पुसदेखि बन्द, मङ्सिरदेखि अन्तिम अन्तिमसम्म हुन्छ, त्यसपछि बन्द हुन्छ। बाबु सरलाई चिसो पानी सानी ल्याइदिनु सर।
एउटा ग्रुप छ हामी चाहिँ।
यो।